नेपालमा बनेका सरकारहरू नेपालीको सरकार बनेको अहिलेसम्म मैले देखेको छैन। नेपाली जनतालाई फकाएर लडाएर कुनै राज्य सत्ता आफूले लियो भन्दैमा त्यो खास नेपाली जनताको सरकार हुन्छ जस्तो लाग्दैन।
भनेको तपाईँको कुरा नेपाली जनता बच्चा हुन्, यिनीहरूलाई चक्लेट दिएर फकाए अहिलेका सत्ताधारी नेकपाले।
अहिले चक्लेटको कुरा होइन, चक्लेटको कुरा होइन। एउटा पिल्लर खोज्नलाई 3 दिन लाग्ने त्यहाँको सिडिओलाई त्यहाँको एजेन्सी के रहेछ भन्ने कुरा त बुझ्नु भएन र तपाईँहरूले।
भौगोलिक विकटता होला उहाँहरूलाई पनि।
के भौगोलिक विकटता हुँदैन त्यस्तो। ए अहिलेको हजुर अहिले त नभए त्यत्रो एउटा पिल्लर खोज्नको लागि हो भने त यहाँबाट हेलिकप्टर, राष्ट्रपतिले एउटा हेलिकप्टर राखेछन्, त्यही हेलिकप्टर लिएर गएर उड्यो हुन्न।
अब हामी सरकारी एजेन्सीको कुरा पनि विश्वास नगर्ने, चिनिया दूतावासको पनि विश्वास नगर्ने, अनि तपाईँको विश्वास चाहिँ किन गर्ने?
हामीले विश्वास नगर्ने भनेकै छैन, हामी विश्वास गर्छौँ।
अनि उहाँहरूले त त्यो त स्पष्ट पार्नु भएको छ।
हामी विश्वास गर्छौँ भन्दाखेरि त्यो 11 नम्बरको पिल्लर किन खोजियो र त्यहाँ 9-10वटा घर बनाउँदा हाम्रो एजेन्सी कहाँ थियो? हामी सानो देश हो, हामी गरिब मुलुक हौँ। हाम्रो गरिब मुलुकले गर्दा अब कुनै पनि अहिलेसम्म विदेशीका दलालहरू सरकारमा बसे, ती सरकारहरूले गर्दामा नेपालको विकास निकास र समृद्धि हुन सकेन। चुनावको बेलामा 80 करोड एमालेलाई, 80 करोड काङ्ग्रेसलाई, 80 करोड माओवादीलाई इन्डियाले पठायो भन्ने त खबर त जलन त सुनिएको थियो। चिनले त्यस्तै महाराजीले 50 करोड रुपियाँको डिल गरेको त तपाईँले सुन्नु भएको थियो नि। त्यो 50 करोड किन दिने नेपाललाई? सबभन्दा पहिला हामी के भन्छौँ भने चिनले एक चिनको नीति लिने हो भने नेपालसँग दुश्मनी गर्नु हुँदैन।
नमस्कार, स्वागत छ यहाँलाई PNP टिभीमा। खास गरेर नेपाल चीन सीमा विवादको विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानी गर्दैछौँ। अतिथिको रूपमा सिद्धार्थ अधिकारी हुनुहुन्छ, जो सामाजिक रूपमा सामाजिक विषयवस्तुहरूमा आफ्नो प्रष्ट धारणा राख्नुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरू चाहिँ अहिले नेपाल चीन सीमा विवादको कुरालाई लिएर चीनको काठमाडौँ स्थित राजदूतावासले पनि नेपालमा सीमा अतिक्रमण भएको छैन भनेर पहिलो स्टेटमेन्ट जारी गर्यो। खास गरेर सार्वजनिक सञ्चार माध्यममा चीनको सीमा अतिक्रमणको विषय आइसकेपछि नेपालको परराष्ट्र मन्त्रालयले पनि यो सीमा अतिक्रमणको विषय चाहिँ झुटो हो भनेर भनिसक्यो। तर तपाईँहरू लगायत केही व्यक्तिहरू अहिले पनि चीनले सीमा अतिक्रमण गरिरहेको छ भनेर भन्दै हिँड्नुहुन्छ। के हो तात्पर्य? कुन आधारबाट चीनले सीमा अतिक्रमण गर्यो? के तपाईँ आफै हुम्ला जानुभयो सीमा हेर्नको लागि?
म तपाईँलाई सर्वप्रथम म के भन्न चाहन्छु भन्दा नेपाली जनताहरूलाई, नेपाली जनमानसहरूलाई हामीले के स्पष्टता हामीले पार्नुपर्ने हुन्छ भन्दा सर्वप्रथम हाम्रो नेपालमा नेपालीहरूको सरकार छ कि छैन, यसमा हामीले प्रष्ट हुनुपर्छ। पहिला
भनेको भले प्रश्न बताउनु न।
प्रष्ट भनेको के हो भन्नाले नेपालमा अहिलेसम्म 1768देखि 1846सम्म करिब करिब नेपालको एउटा राम्रो किसिमको कन्डिसनबाट चलिरहेको स्थिति देखिन्छ। त्यो दरबारका विभिन्न किसिमका काण्डहरूले गर्दा अलिकति थेतलो हिसाबमा गए पनि जब 1814मा जब नेपाल र अङ्ग्रेजबीच अथवा अग्लो वार सुरु भयो, त्यहाँपछिको स्थितिमा पछि भीमसेन थापाले जो किसिमको नेपालको बारेमा जुन काम गर्नुभयो त्यसको बारेमा धेरै ठिक छ 1846सम्म। 1846 पछि नेपालमा बनेका सरकारहरू नेपालीको सरकार बनेको अहिलेसम्म मैले देखेको छैन। तपाईँले देखे?
भनेको अब अहिलेको केपी ओली नेतृत्वको वर्तमान सरकार चाहिँ कसको हो त? त्यसो हो भने
यो यस्तो हो, विदेशीहरूले जुन दलाली गर्नको निमित्त र विदेशीले पैसा दिएर जुन यो देशमा हाम्रो लागि काम गर भनेर पठाएका सरकारहरू स्थापित छन् नेपालमा, त्यो नेपाली जनतालाई जोर झुकेन।
केपी ओलीलाई जनताले जनमत दिएर झन्डै प्राविधिक रूपमा 2/3 नजिकको सरकार बनाउनु भएको होइन?
यस्तो छ,
खुल्ला सत्यलाई जे मन लाग्छ त्यो बोलिदिने।
जे बोलिदिए पनि हुन्छ, उनीहरूले जे बोलिदिए पनि हुन्छ, जनतालाई भोर झुक्यानमा हाल्नको निमित्त। र एउटा के छ भन्नाले हाम्रो कहीँ कतै आयो भने मान्छे काटेर त्यो माथि मान्छे काटेको त्यो छुरी हानेर मान्छे काटेको देखाउँछ, रगत पनि देखाउँछ। त्यो साँच्चीकै भन्ने हो भने त्यो एक प्रकारको त्यो किसिमको हुँदैन। त्यो एउटा ज्यादु टुना जस्तो गरेर नेपाली जनतालाई फकाएर लडाएर कुनै राज्य सत्ता आफूले लियो भन्दैमा त्यो खास नेपाली जनताको सरकार हुन्छ जस्तो लाग्दैन।
भनेको तपाईँको कुरा नेपाली जनता बच्चा हुन्, यिनीहरूलाई चक्लेट दिएर फकाए अहिलेका सत्ताधारी नेकपाले।
अहिले चक्लेटको कुरा होइन, चक्लेटको कुरा होइन। तपाईँले त्यस्तो प्रसङ्गको हिसाबमा पनि नजाउँ। कस्तो भयो भन्नाले कुनैले कुनै न कुनैले त गर्छन् होला नेपालको विकास समृद्धि, नेपालको निकास, नेपालको स्थायित्व, नेपालको भनौँ न सार्वभौम सत्ताको रक्षा कसैले गर्छ भन्ने हिसाबमा नेपाली जनतालाई पर्नु त स्वाभाविकै हो नि। नेपाली जनताले दियो त्यो मैले भन्न खोजेको भन्नाले नेपाली जनता चक्लेट खाने खालको छन् मैले भन्न खोजिनँ, तर जुन हामीले हेर्छौँ त्यो ज्यादो हेर्दाखेरिको अवस्थामा जुन प्रकारले त्यो कलेजो निकालिएको हुन्छ त्यो साँच्चै कलेजो निकालिएको हुन्छ त भन्न खोजेको के मैले।
अब हामी विषयवस्तुमा फर्कौँ। खास गरेर हुम्लाको हिल्सा उपत्यका अतिक्रमणको विषयलाई लिएर काठमाडौँ स्थित चिनिया दूतावासले पनि आफ्नो स्पष्ट प्रतिक्रिया दिइसक्यो। नेपाल र चीनको बिचमा कुनै अनबन छैन, सीमा अतिक्रमण भएको छैन, तपाईँहरू प्रमाण लिएर आउनुहोस्, हामी बस्न तयार छौँ भन्ने कुरा आयो। र परराष्ट्र मन्त्रालयले, नेपाल सरकारको परराष्ट्र मन्त्रालयले पनि सीमा अतिक्रमण भएको छैन भनेर भन्यो। अब त्यहाँ हुम्लाका प्रमुख जिल्ला अधिकारी आफै अध्ययनको लागि जानुभयो। यसलाई चाहिँ अब अध्ययन गरेको कुरालाई मान्ने कि तपाईँहरूले जे बोल्नुहुन्छ अनि जे मन लाग्छ तपाईँहरूले त्यही बोलिदिनुहुन्छ होइन?
होइन, एउटा कुरा त के छ भने 11 नम्बरको पिल्लर खोज्नलाई उहाँहरूलाई 3 दिन लाग्यो अरे। एउटा पिल्लरै आफ्नो देशको पिल्लर कहाँनिर छ, कति नम्बरको पिल्लर कहाँ छ भन्ने कुरा त्यहाँको सिडिओलाई थाहा छैन भने त्यो भनेको एउटा यो नेपाली जनतालाई भोट झिक्याउनमा पार्नको निमित्त यो राज्य सत्ता सञ्चालन भएको रहेछ भन्ने त स्पष्ट भयो नि त। एउटा पिल्लर खोज्नलाई 3 दिन लाग्ने त्यहाँको सिडिओलाई त्यहाँको एजेन्सी के रहेछ भन्ने कुरा त बुझ्नु भएन र तपाईँहरूले।
भौगोलिक विकटता होला उहाँहरूलाई पनि।
के भौगोलिक विकट त हुँदैन त्यस्तो। ए अहिलेको हजुर अहिले त नभए त्यत्रो एउटा पिल्लर खोज्नको लागि हो भने त यहाँबाट हेलिकप्टर, राष्ट्रपतिले एउटा हेलिकप्टर राखेको छन्, त्यही हेलिकप्टर लिएर गएर उड्यो हुन्न, हुँदैन, हुन्छ नि। एउटा पिल्लर हराएको छ, देशको अस्मिता लुटिएको छ, देशको सार्वभौम सत्ता लुटिएको छ।
अब त ठिक छ, 3 दिनै सही, त्यो पिलर त भेटियो।
भेट्यो।
पिलर हेर्ने मान्छेहरूले यो ठिक रहेछ भनेर सुरक्षाकर्मीहरूले फोटो खिचाउनु भएको कुरा नि सामाजिक सञ्जालमा तपाईँले पनि देख्नुभयो होला, तपाईँ जानु भएन भने पनि।
यस्तो छ। म अहिले चीनले कति के कति ठाउँमा मिचेको छ त्यसका डाटाहरू नेपाली एजेन्सीसँग छैन जस्तो लाग्छ मलाई। त्यहाँ थुप्रै पिल्लरहरू हराएका छन्, थुप्रै पिल्लरहरू भारतले एकातिर मिचिरहेको अवस्था विद्यमान छँदैछ हैन। 1816 को सन्धि, मार्च 4 तारिकको सन्धि तपाईँको क्यान्सल भएको पनि 1950 को सन्धि पनि छँदैछ। तपाईँको एउटा के छ भन्नुहुन्छ भने थापाथली सन्धि भएको छ चाइनासँग, त्यो हामीले त्यो विषयवस्तुलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। थापाथली सन्धिबाट जति हाम्रो तिब्बतमा विशेष अधिकार थियो त्यो विशेष अधिकार पनि पछि क्यान्सल गरिएको स्थिति छ। 1956 जनवरी 17 तारिकको दिनमा जुन प्रकारको सन्धि भएको छ, अनुमोदन भएको छ हैन, त्यो भएको कारणले मैले एउटा कुरा मात्र किन स्पष्ट गर्न खोजेको नेपाली जनतालाई भन्दा, हामीलाई दुईटै शक्ति राष्ट्रहरू छन् अहिले विश्वमा, आर्थिक अर्थतन्त्रको हिसाबले पनि चीन सबैभन्दा अगाडि जाने पक्षमा छ र यता भारत पनि शक्तिशाली रूपमा गइरहेको वर्तमान परिस्थितिलाई के छ भन्नाले एउटा सानो देश छ, यसको हामी भूमि हडपौँ भन्ने एउटा के भन्छ हैकमवादी, एउटा विस्तारवादी, एउटा भनौँ न जबरजस्तीवादी एउटा।
यो त तपाईँले भन्नको लागि त यो जति सजिलो छ नि।
हजुर,
अब यसमा मुख्य कुरा तपाईँले अझै पनि नबुझ्नु भयो जस्तो लाग्यो मलाई। नेपालको भूभाग चीनले अतिक्रमण गरेको छैन भनेर काठमाडौँ स्थित चिनिया दूतावासले स्पष्ट पार्छ, परराष्ट्र मन्त्रालयले पनि स्पष्ट पार्छ। अब हामी सरकारी एजेन्सीको कुरा पनि विश्वास नगर्ने, चिनिया दूतावासको पनि विश्वास नगर्ने, अनि तपाईँको विश्वास चाहिँ किन गर्ने?
हामीले विश्वास नगर्ने भनेकै छैनौँ, हामी विश्वास गर्छौँ।
अनि उहाँहरूले त त्यो त स्पष्ट पार्नु भएको छ।
हामी विश्वास गर्छौँ भन्दाखेरि त्यो 11 नम्बरको पिल्लर किन खोजियो र त्यहाँ 9-10वटा घर बनाउँदा हाम्रो एजेन्सी कहाँ थियो र त्यो के भन्छ त्यहाँका जुन के भन्छ यो हुम्ला जिल्लाका जुन यो लाप्चा उपत्यकाका जुन नामखा गाउँपालिका लाप्चा उपत्यकाका व्यक्तिहरूले किन यो विवाद ल्याए त? हामीलाई थाहा हुनुभन्दा त्यहाँको स्थानीय व्यक्तिहरूलाई थाहा हुन्छ नि त्यहाँको कुरो।
त्यहाँको प्रमुख जिल्ला अधिकारी आफै गएर यहाँ मिचिएको छैन भनेर आइसक्नुभयो त।
त्यो उहाँले मिचिएको छैन भन्ने, त्यहाँका जनताले मिचिएको छ भन्ने, त्यहाँका जनता प्रमुख हुन् कि त्यो यहाँबाट गएको काठमाडौँबाट गृह मन्त्रालयबाट खटाएको मान्छे प्रमुख हो भन्नाले त त्यहाँ बस्ने स्थानीय व्यक्ति नै त्यहाँको सबै सारा पहिलेदेखि के भन्छ परापूर्वकालदेखि त्यहाँ बसिआएका मान्छेलाई थाहा हुँदैन र। त्यहाँ त 1956मा भएको सन्धिले सन्धिका 5वटा धाराले प्रश्न पारेको छ नि, हाम्रो देशप्रति नमिच्ने यताउता। त्यो मात्रै होइन, हाम्रो तपाईँको के भन्छ यो हाम्रो यो पूर्वतिर र सङ्खुवासभा जिल्लामै मिचिएको छ, किमाङथाङमा सङ्खुवासभामा त्यो पनि मिचिएको छ। तपाईँको अर्को कुरा के छ भन्नाले हाम्रो ताप्लेजुङमा मिचिएको छ, थुप्रै ठाउँमा मिचिएका छन् नि, हुम्लामा मात्र होइन, मनाङमा मिचिएको छ, अरू अन्य सोलुखुम्बुमा, दोलखामा मिचिएको छ, रसुवामा मिचिएको, डोल्पामा मिचिएको छ, थुप्रै ठाउँमा मिचिएको छ। यो स्वीकार गर्नुपर्छ चिनिया एजेन्सीले पनि। हाम्रो एउटा छिमेकी मुलुक हो, सबैभन्दा राम्रो मुलुक हो, हामीले सबैभन्दा मर्दा पर्दा सबै चिजमा चाहिने हाम्रो छिमेकी मुलुक हो, छिमेकी मुलुकले के सोच्नु पर्यो भन्नाले नेपाली जनता सोझा छन्, साझा छन्, यी भनौँ न यी जनताहरूलाई हामीले राम्रोसँग प्रोटेक्सन गर्नको निमित्त अहिले चीनको तिनवटा विषय छ हेर्नुहोस्। एउटा के छ त भन्नाले चीन र नेपालको सम्बन्ध स्थापित हुनु पनि बडा तिनवटा विषय छ क्या हाम्रो विषय। एउटा सुरक्षाको विषय छ, एउटा स्थायित्वको विषय छ, एउटा यो व्यक्तित्वको विषय छ, नेतृत्वको। त्यो भएको कारणले के छ भने तिनवटा विषय महत्त्वपूर्ण छन् त्यहाँ। व्यक्तित्वको विषय एउटा छ। अर्को कुरा के छ भने चीनको पनि नेपालसँग सम्बन्ध राख्नको तिनवटा विषय छ। एउटा के हो त्यो सुरक्षा र स्थायित्व त भइहाल्यो। अर्को कुरा के छ त भन्दा तपाईँको यो उनीहरूको तिब्बत र ताइवानको विषयको कुरा, त्यो नेपालले एक चीनको नीति लिइदियोस् भन्ने उनीहरूको इच्छा र आकाङ्क्षा हो। हामीलाई त्यसै के भन्छ भारतले पनि हामीलाई सहयोग गरिरहेको छैन, चीनले पनि हामीलाई सहयोग गरिरहेको छैन। हामीलाई किन सहयोग गरिरहेको छैन भन्नाले चीन र भारत दुइटै, भारतलाई हाम्रो के भन्छ प्राकृतिक स्रोत साधनको आवश्यकता छ। एउटा कुरा के छ भने फ्री तिब्बतको मुभमेन्ट छ। फ्री तिब्बत मुभमेन्टमा लागिरहेका त्यही तिब्बतका व्यक्तिहरू जस्तै दलाई लामा गएर अहिले भारत प्रवासमा थुप्रै मान्छेहरू हुनुहुन्छ, दलाई लामाका मान्छेहरू छन्। हामीले यहाँ एक चीनको नीति लिएर, नेपालले एक चीनको नीति लिइदिएर चीनलाई हामीले प्रोटेक्सन गरेका छौँ। त्यो त कुरो पनि चीनले बुझ्नु पर्यो कि नेपालले पनि हामीलाई राम्रो कुराहरूमा अगाडि बढाइरहेको छ, हामीलाई एक चीनको नीतिमा साथ दिइरहेको छ भन्ने कुरा हुनु पर्यो। चीनको विरुद्धमा हामीले कुनै पनि यहाँ नराम्रा कामहरू गर्न दिएका छैनौँ हाम्रो नेपालले। अब एउटा कुरा के हो भने जुन अहिले त म नेकपा सरकारपट्टि जान्छु, नेकपा सरकारका फुट्न आँट्यो, चिनिया राजदूत जाने, अलि सरकार बदल्नु पर्यो, चिनिया राजदूत जाने, सरकारका मन्त्रीहरू बदल्नु पर्यो, चिनिया राजदूत जाने। यो कारण के हो? हामी सार्वभौम सत्ता हाम्रो हातमा छ कि छैन नेपालीको हातमा? र हामीले आफ्नो अखण्डतालाई बलियो बनाउन मिल्ने कि नमिल्ने? हाम्रो जमिन मिचियो भन्न मिल्ने कि नमिल्ने? हामीले त चाइनासँग पनि भन्नु पर्यो नि।
अब तपाईँकै कुरालाई आधार मान्ने हो भने त देशका आधा दर्जनभन्दा बढी धेरै ठाउँमा चाहिँ चीनले सीमा अतिक्रमण गरेको छ भनेर दावी गर्नुहुन्छ, तर सरकारी एजेन्सी अथवा अन्य मिडिया, नागरिक समाज अथवा कसैले पनि यो विषयलाई त उठान गरेको देखिँदैन।
गरेको छ, गरेको छ, गरेको छ, त्यो गरेको छ।
अनि तपाईँले उठान गर्नुभएको तपाईँको अध्ययन सही भन्ने के छ आधार?
माने यस्तो यस्तो छ, यस्तो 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 के छ भन्नाले त्यो बारम्बार आउँछ, कुरा बारम्बार आउँछ। यो के भन्छ हामीले त के भने सधैँभरिको लागि परा अनादिकालदेखि पनि चीनसँग हाम्रो सम्बन्ध थियो। हिजो महाचीन र तिब्बत भन्ने थियो, त्यहाँ पुरै चीन थिएन, त्यो बेला पनि हाम्रो सम्बन्ध थियो के, त्यो बेला पनि सम्बन्ध थियो, विशेष अधिकार थियो हाम्रो तिब्बतमाथि। हाम्रो के भन्छ टाँसी हेल्पोसम्म हाम्रो नेपालको भूमि थियो होइन। त्यो भइसकेपछि विभिन्न किसिमका सन्धि सम्झौताहरू भए। विभिन्न किसिमका सन्धि सम्झौताहरू भइसकेपछि त नेपाललाई पनि कसरी प्रोटेक्सन गर्नुपर्छ, मैले कसरी यिनीहरूलाई हेर्नुपर्छ भन्ने कुरा त चीनले पनि हेर्नु पर्यो नि। म संसारको सबैभन्दा शक्तिशाली हुँ भन्ने एउटा मानव जातिकै समाप्त बनाउनको निमित्त
त्यो चीनको कोण भयो। अब तपाईँको कुरालाई मान्ने हो भने त वर्तमान सरकार नै चीन परस्त भन्ने आरोप लाउनु भयो यहाँले, होइन?
अब त्यो त हो त नि, ग्यारेन्टेड देखिएको छ। हेर्नुहोस्,
किनकि अब यो सीमा अतिक्रमण भएको कुरा त सरकारले आफ्नो आधिकारिक दस्तावेजमा उल्लेखै गरेको छैन।
अब गर्दै गर्दैन उसले, किनभने कसको लाया अडाएका व्यक्तिहरू हुन्। यो कहिले तपाईँ, म अब एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई राख्छु, यो कहिले यिनीहरू भारत परस्त सरकार बन्छ नेपालमा, कहिले तपाईँको पश्चिमा मुलुक परास्त बन्छ, कहिले चीन परास्त सरकार बन्छ। नेपालीको सरकार अहिलेसम्म बनेको छैन भने नि त मैले हजुरलाई।
भनेको अहिले वर्तमान केपी ओली नेतृत्वको सरकार चाहिँ चीन परस्त सरकार हो भन्ने तपाईँको आरोप।
अब त्यो त रहेछ भन्ने त अस्ति कुरा देखिहाल्यो नि। माधव नेपालको घरमा त्यही के भन्छ ऊ पुगेका छन्, हाम्रो राजदूत पुगेका छन्, प्रचण्ड कहाँ त्यहीँ राजदूत पुगेका छन्, अर्को झलनाथ कहाँ त्यहीँ राजदूत पुगेका छन्, ओली कहाँ 10 चोटि त्यहीँ राजदूत पुगेका छन्।
राजदूत एजेन्सी
यो कारण के? किन अर्काको त्यही छ 1956 57 जनवरी 17 तारिकको दिनमा जुन किसिमको त्यो एउटा भनौँ यो सन्धि पारित भएको छ, त्यही दिन पारित भएको छ। त्यो पारित भएको दिन केमा के लेखेको छ भने 5वटा कुरा लेखेको छ क्या। अर्काको व्यक्तिगत मामलामा हामी हस्तक्षेप गर्न छैनौँ भनेर त त्यही 5वटा धारामध्येको छ त एउटा। अनि आक्रमण नगर्ने, अर्काको भूमि अर्काको सार्वभौम सत्तालाई हामी कायम गर्न सक्ने भन्ने त त्यसमै लेखिएको छ नि त। त्यो टेकेर काम गरौँ न। हामी सानो देश हो, हामी गरिब मुलुक हौँ। हाम्रो गरिब मुलुकले गर्दा अब कुनै पनि अहिलेसम्म विदेशीका दलालहरू सरकारमा बसे, ती सरकारहरूले गर्दामा नेपालको विकास निकास र समृद्धि हुन सकेन। त्यो समृद्धि र विकास हुन नसके पनि एउटा त कोही न कोही त पृथ्वीनारायण शाह जस्तो, महेन्द्र जस्तो त्यस्तो व्यक्ति जन्मेला नि कोही। अनि यिनै सबै के भन्छ भारत परस्त, चीन परस्त, पश्चिमा मुलुक परस्त र अन्य मुलुक परस्त सरकार सधैँभरि हेर्नुपर्ने स्थिति त नेपाली जनताले त्यो सोचेका छैनन् होला नि। अब आउँछ होला नि त एकछिन, केही छिनपछि केही अर्को इलेक्सनमा पनि आउन सक्छ। हामी पनि लागिरहेका छौँ। हामी जस्तै भनौँ चुनावको बेलामा 80 करोड एमालेलाई, 80 करोड काङ्ग्रेसलाई, 80 करोड माओवादीलाई इन्डियाले पठायो भन्ने त खबर त ज्वलन्त सुनिएको थियो। चिनले त्यस्तै महाराजीले 50 करोड रुपियाँको डिल गरेको त तपाईँले सुन्नु भएको थियो नि। त्यो 50 करोड किन दिने नेपाललाई? नेपाललाई यस्तै यस्तै कुराहरूमा रुमल ल्याएर नेपालको भूमि हडपेर, नेपाल त साह्रै तपाईँको 16.5% तपाईँको भूभाग हाम्रो हिमाल पारी छ। हामी त्यस्तो देश हो एउटा। अब हामी पाखा, पखेरा, कन्दरा, हिमालमा हुँदै हामी भन्ज्याङ हुँदै बाटो छिचोल्दै जानुपर्छ चिनसँग। त्यो प्रकारले हामी अगाडि बढ्दा बढ्दैको अवस्थामा पनि जुन प्रकारले अहिले भारत र चीन दुइटै पक्षबाट, म एउटा पक्षबाट भन्दैन, दुइटै पक्षबाट नेपालको भूमि अतिक्रमण गर्ने जुन किसिमको एउटा मिठा प्रवृत्ति जुन किसिमको छ, त्यो प्रवृत्तिको म घोर विरोध गर्न चाहन्छु। म किन विरोध गर्न चाहन्छु भन्नुहुन्छ भने हुम्लाको सहायक सिडिओलाई तपाईँको गृह मन्त्रालयले स्पष्टीकरण सोधेको त तपाईँलाई मिडियामा आइराखेको छ। हुम्लाको सहायक सिडिओलाई स्पष्टीकरण किन सोधियो त गृह मन्त्रालयबाट? यिनीहरू भनौँ न चाइनाको भनौँ न जुठो खाएर यहाँ भनौँ अहिले सरकारमा बसेका थिएनन् भने त्यो सहायक सिडिओलाई किन यहाँ बोलाएर स्पष्टीकरण लिनु पर्यो त? त यावत कुराहरूले गर्दा नेपालको जुन अस्तित्व छ त्यसलाई जोगाउन निमित्त मैले यो चिनलाई पनि मैले भनौँ एउटा सजेसनको कुरा हो, भारतलाई पनि सजेसनको कुरा हो। हाम्रो 1950 को सन्धिले 1816 को सन्धि खारेज गरिसकेको छ। त्यो भारत हामीले एउटा ग्रेटर नेपालको, जस्तै अहिले तपाईँको भनौँ फणेन्द्र नेपालजीहरू भनौँ अन्य ग्रेटर नेपालको बारेमा बोलिरहेका छन्, चिनको बारेमा किन नबोल्ने? चिनको बारेमा पनि बोल्नु पर्यो। म ग्रेटर नेपालकै बारेमा कुरा गर्दैछु। फेरि तपाईँको टिस्टा काँकडा, उत्तर टाँसी एल्बो र दक्षिण गङ्गा गण्डकसम्मको एरिया त हाम्रो हो नि। त्यो हाम्रो एरिया हामीले पाउनुपर्छ र हाम्रो जुन एउटा के भन्छ, हामी त सानो मुलुक हो नि, विश्वमा 249 देशमध्ये त हामी त 95औँ स्थानमा छौँ, सानो देश छ। हाम्रो भूभाग कति छ? 16,62,000, 16 करोड 62 लाख 50 हजार वर्ग माइलमा हाम्रो कति छ र? 0.03% मात्र हाम्रो जमिन हामीसँग अहिले नेपालसँग छ। त्यहीमा पनि त्यो 3% पनि खाइदिएपछि के रहन्छ त हामीसँग? हामी त सानो मुलुक हो, संसारको धेरै सानो मुलुक। अहिले तपाईँको भनौँ न गरिबीमध्ये हामी 25औँ स्थानमा भनौँ न 25 देशहरू गरिब देशहरूमध्ये हामी छौँ। यो कारण यही हो, चीन र भारतको दुइटै देशले हामीलाई उँभो लाग्न नदिएकै कारण हामी यो अवस्थामा पुगेका हौँ भन्न हामीले बाध्य हुनुपर्ने स्थिति अहिले छ, होइन?
हामी कुराकानीको अन्त्यमा पनि आयौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ जसले गर्दाखेरि यो अतिक्रमित नेपाली भूभाग चीन अथवा भारत जसले अतिक्रमण गरेको छ यो फिर्ता ल्याउने अबको बाटो चाहिँ के हुन्छ?
कृपया एउटा यस्तो म तपाईँलाई बताउँछु, मैले अलिकति तपाईँबाट टाइम लिन खोजेँ। जुन भियाना जुन महासन्धि छ, भियाना महासन्धिले के प्रश्न धारा 2 मा के प्रश्न गरेको छ भन्दा यी हरेक देशहरूका जुन कुराहरू छन्, यी कुराहरूलाई जुन सन्धि महासन्धिहरू भएका छन्, यी सन्धि र महासन्धि भएका कुराहरूमा के हुन्छ रे भन्दा त्यहाँ संयुक्त राष्ट्रसङ्घमा दर्ता गराउनु पर्ने छ। उहाँहरूले दर्ता गराउनु भएको छ कि छैन? नेपाली म शासकहरूलाई पनि अहिले जुन जताबाट सञ्चालित शासकहरू भए पनि मैले प्रष्टताको साथ के भन्न चाहेँ भन्नाले एउटा हाम्रो दर्ता केही गर्नुभएको छैन। नेपालका शासकहरू त अहिले त भनौँ न एउटा हामीलाई केही कुरा माग्न गयो भने परराष्ट्र मन्त्रालयले हामीलाई उपलब्ध पनि गराउँदैन, सूचनाको हकबाट पनि हामी वञ्चित छौँ, होइन? त्यस कारणले अहिले त के चलेको छ भन्नुहुन्छ भने विदेशीले जे भने यसलाई मार्दै भन्यो भने मार्दिने, ऊ मार्दै भन्यो भने मार्दिने, एजेन्सी पनि त्यस्तै छन्, सब सारा चिज यस्तो भएको कारणले सबभन्दा पहिला हामी के भन्छौँ भने चिनले एक चिनको नीति लिने हो भने नेपालसँग दुश्मनी गर्नु हुँदैन, त्यो म एउटा कुरा भन्छु। त इन्डियाले जे भनेको छ नि 1956 को जनवरी 17 तारिकको दिन जो किसिमको ऊ भएको छ, सन्धि भएको छ, त्यो सन्धिमा उल्लेख भएका कुराहरू परिपालना चिनले पनि गरोस्। जुन 1850को 1950को सन्धि जुन भारततर्फ हाम्रो भएको छ, 1816मा भएको सन्धि खारेज भएको छ, त्योपट्टि पनि हेरेर टिस्टा काँकडा हाम्रो पूर्वमा उत्तरमा टाँसी एल्बो र दक्षिण गङ्गा गण्डकसम्मको एरिया हाम्रो नेपालीको हुनुपर्छ। हामी पनि भनौँ न कसैले भनौँ न एकदम कसैले हप्काउँदैमा, कसैले दब्काउँदैमा, कसैले हामीलाई मार्छौँ भन्दैमा अथवा तिमीहरू कमजोर छौ भन्दैमा हाम्रो जमिन भूभाग जुन हडप्ने दुइटै महाराष्ट्रहरूले यो नगरून्। किनभने महाराष्ट्रको लागि पनि भोलि भने यो नेपालको एउटा सानो देश नेपाल, गरिब देश नेपालको जुन भूभाग हडप्नमा चीन र भारत दुइटै प्रतिस्पर्धा गरेर कसले अगाडि उछिन्छ भन्ने हिसाबमा जाने हो भने त्यो अलिकति अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँहरूको लज्जास्पद स्थिति रहन सक्छ। त्यो भएर मैले चीन सरकारलाई पनि भारत सरकारलाई पनि तपाईँहरू एकदम संयम भएर नेपालका कुनै भूभाग तपाईँहरूले नबेचिदिनुहोस्, तपाईँहरूले एकदम संयम भइदिनुहोस्। तपाईँहरूले भनौँ न भूभाग, नेपालको भूभाग राम्रो होला, ठिक छ, तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, बरु हाम्रो लिम्पियाधुरा, कालापानी र लिपुलेक आउनुहोस्, भारतीयहरू घुम्नुहोस्। हाम्रो त्यही के भन्छ यो लाप्चा उपत्यका चिनले पनि घुमोस्, किमाङथान चिनले पनि घुमोस्, राम्रो गर्नुहोस् यताउता। हाम्रा तपाईँको त्यही 1956मा भएको जुन सन्धिको कारणले हाम्रा विशेष अधिकार हामीले तिब्बतबाट गुमाएका छौँ, हामीले त्यहाँबाट पाउने करहरू हामीले गुमाएका छौँ, त्यो पनि सम्झिदिनुहोस्। तपाईँहरू हामी सौहार्दपूर्ण तरिकाले हामी अगाडि बढ्न चाहन्छौँ। कुनै चीन र भारतसँग दुइटैसँग हाम्रो लडाइँ गर्ने मनसाय छैन। अहिले मानव जातिलाई सम्पूर्ण मानव जातिलाई सखाप बनाउने हतियार बनाउनु भएको होला, तर एउटा मानव जातिलाई बचाउने हतियार नेपालसँग छ। नेपाल गौतम बुद्धको देश हो। गौतम बुद्ध चाइनामा सम्पूर्ण गौतम बुद्धले अङ्गीकार गरेको सिद्धान्तहरू अथवा त्यहाँ गरेको जुन चिजहरू त्यहाँ गएको छ। गौतम बुद्धले कुनै पनि विश्ववासीलाई नराम्रो नहोस्, केही मारकाट गर्ने अथवा हानमार गर्ने कामबाट पनि वञ्चित रहनु भनेर जुन एउटा दिनुभएको उहाँको जुन ऊ छ उपदेश छ, त्यसलाई पनि परिपालना गरौँ र चीन नेपाल, चीन भारत सबैसँग हाम्रो महत्त्वपूर्ण सम्बन्ध रहोस् र हामी राम्रो सौहार्दपूर्ण तरिकाले तपाईँहरूसँग हामी बस्न पाऊँ भन्ने म आह्वान गर्दै नेपाली जनतालाई फेरि अब एकचोटि म नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भन्दाले नेपाली जनताहरूले अब कुनै पनि विदेशी दलालहरू समावेश भएको पार्टीलाई भोट नदिएर एउटा हामी जो जति हामीले कुरा उठाइरहेका छौँ, हामी पनि जाँदैछौँ चुनावमा, हामी पनि सरिक हुन्छौँ, हामीलाई तपाईँहरूले पनि सजेसन दिनुहोला र यस्ता कहिले भारत परस्त, कहिले चीन परस्त, कहिले पश्चिमा मुलुक परस्त सरकार बनाएर नेपालको अस्तित्व समाप्त नबनाओस् भन्ने म धारणा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
समय र विचारको लागि विशेष धन्यवाद।